क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ।
नमस्कार, म शान्ता। बाबु नानीहरू, तपाईहरू के गर्दै हुनुहुन्छ? पढ्दै? अनि चित्र पनि बनाउँदै? ए, अनि अरू के के गर्दै हुनुहुन्छ भन्नुहोस् त, म सुन्दैछु। रङ पनि भर्दै हुनुहुन्छ है? केमा रङ भर्नुभयो? कछुवामा हो कि गमला? घरमा तपाईले त गमलामा फुल पनि रोप्नु भएको छ होला। बारीमा रोप्नु भएको छ भने पनि एउटा राम्रो चिटिक्क परेको गमला बनाउनुस् है। अनि हामी एउटा गीत पनि गाउनुपर्छ ल। कबाट कछुवा ख खरायो, खरायोको सिङ छैन कता हरायो। खरायोको सिङ हुन्छ त? हुँदैन। अनि कबाट कछुवा। कबाट अरू के के हुन्छ होला भन्नुहोस् त मलाई। तपाईको झोलामा कलम छ कि छैन? कलम पनि क है। अनि अरू के छ तपाईको झोलामा कबाट आउने अरू केही सामान छ त? छैन? ए ल, अरू के हुन सक्छ भन्नुहोस् न त मलाई। घरमा त सामान होला कबाट आउने, के हुन सक्छ?
रुख रोपौँ साथी हो घर वरपर, रुख हाम्रो जीवन हो संरक्षण गर। प्राणवायु दिन्छ रुख दाउरा र घाँस, रुख बिना छैन साथी जिन्दगीको आशा। चरो बस्ने रुखमा वनका जन्तु कति छन्, सबै प्राणी रमाएर रुखसँगै बाँच्दछन्। हराभरा डाँडा कडा हेर्दै कति राम्रो छ, हरियो वन ठुलो धन नेपालको हाम्रो छ।
कलश, स्याबास, कस्तो राम्रो है। कलश क। अनि अघि मैले के भनेको थिएँ सुरुमा? कछुवा है, कछुवा क, कलश क। अनि त्यस्तै गरेर अरू मकल थाहा छ तपाईहरुलाई? मकल, मकलमा पनि क छ तर कहाँनेरि छ तपाईहरुले थाहा पाउनुपर्छ। म क ल, मकलमा पनि क छ तर सुरुको अक्षर चाहिँ होइन है। ल, तपाईहरुलाई म सुरुबाट आउने नै अक्षर भन्यो भने बुझ्न सजिलो हुन्छ होला। जस्तो सुरुमा कछुवा क, कलश क। अब खरायोमा पहिलो अक्षर क छ कि ख छ? क छ? होइन, ख। खरायो ख। अनि त्यस्तै गरेर अर्को अक्षर, अर्को कुनै तपाईँ भन्न सक्नुहुन्छ खबाट आउने? कस्तो गाह्रो है, मलाई पनि सोच्न गाह्रो भयो। के हुन सक्छ होला खबाट? ला, अब के भन्ने? खर तपाईलाई थाहा छ त? खर भनेको थाहा छैन है। खल थाहा छ? खल थाहा छ तपाईलाई? खल हामी मसला पनि कुट्छौँ नि, मसला, अदुवा, लसुन कुट्ने पनि हुन्छ, खल हैन, खल ख। त्यस्तै गरेर गलैँचा ग, घरमा त गलैँचा हुन्छ, कसैको घरमा चाहिँ गुन्द्री पनि हुन्छ, अनि कसैकोमा राडी पनि हुन्छ, तर मैले तपाईहरुलाई गलैँचा ग। त्यस्तै गरेर अर्को चाहिँ गमला ग। फेरि सुरुदेखि आउँ है। कछुवा क, कछुवा क। अब मैले के लिएर आएको छु म तपाईहरुलाई देखाउँछु कछुवाको क कस्तो हुन्छ भनेर। तपाईहरु हेर्नुस् है त कस्तो छ है, म देखाउँ, हेर्नुहुन्छ तपाईहरु? देख्नुभयो है, भाङ्गो भयो। सिधा गर्यो भने तपाईलाई सजिलो हुन्छ। कछुवा क, कछुवा क। अनि अर्को कलशको पनि यो क नै हो। अनि अर्को मैले के भनेको थिएँ तपाईलाई भन्नु त? खरायो है, खरायो ख। अनि कस्तो हुन्छ त त्यो ख चाहिँ देख्नु भएको छ? म तपाईलाई फेरि देखाउँछु है। देख्नुभयो? म फेरि सिधा देखाउँछु, सिधा हेर्न तपाईलाई सजिलो हुन्छ। के हो यो? खरायो ख। अब क पनि भयो, ख पनि भयो, अब के आउँछ भन्नुस् त ख पछि? स्याबास, कस्तो बाटो हुनुहुन्छ तपाईहरु त, कति जान्ने। गमला गमला ग। है, यो के हो? गमला ग। अब के आउँछ त ग पछि भन्न सक्नुहुन्छ? ल ठिक छ, मैले अघि गसम्म मात्रै भनेको थिएँ हैन। अब म तपाईहरुलाई, तपाईहरु कहाँ बस्नु भएको छ अहिले? घरमा। स्याबास, घर घ हो। अनि अर्को के हुन सक्छ घबाट? देख्नुभयो के हो यो? घडी घ। घडीको पनि पहिलो अक्षर घ नै हुन्छ। अब त्यो घ कस्तो हुन्छ त देखाउँछु ल, हेरेर बसिरहनु भएको छ है तपाईहरु। कस्तो हुँदो रहेछ घ, कस्तो हुँदो रहेछ घ, कस्तो हुँदो रहेछ, कस्तो कस्तो कस्तो, यस्तो घ। के हो यो? घ। घर घ, घडी घ। अनि अब के को पालो आयो भन्नुस् त? क पनि भयो, ख पनि भयो, ग घसम्म भनिसक्यौँ हामीले। अब अर्को आज हामी अर्को अक्षर पनि सिक्दैछौँ। के हो त त्यो? के हो यो? ङ। के हो? ङ। तपाईको नङ पालिस लाउनु भएको छ सबैजनाले? बाबुहरूले चाहिँ लगाउनु भएको छैन होला, फेरि मैले लगाएको छैन भन्नुहुन्छ होला है। तर लाउन मिल्छ, नानीहरूले मात्रै लाउने भन्ने होइन नि त, सबैले लाउन मिल्छ मन पर्छ भने चाहिँ। अनि मन पर्दैन भने त कसैले नलगाउँदा पनि हुन्छ। नङ ङ हैन, नङ ङ। अब म तपाईहरुलाई यहाँ त मैले देखाएँ, अब तपाईहरुलाई म यता पनि देखाउँछु, हेर्न सक्नुहुन्छ। हामीले अघि के के भनेको थियौँ, के हो त्यो हेर्नुस् त, के को चित्र रहेछ त्यो? कछुवा। कछुवा भन्दा सुरुमा हामीले कुन अक्षर भन्छौँ? सुरुको अक्षर के हो? के हो भन्नुस् त कछुवाको? स्याबास, क। कछुवा क। अनि अब अर्को चित्र के को आयो त्यहाँ देख्नुहुन्छ? कस्तो राम्रो है। के हो त्यो? कलश। कलशमा पनि पहिलो अक्षर क नै हुन्छ। कलश क, कलश क। तपाईहरु पनि भन्नुस् त एकचोटि, कछुवा क, कलश क। क कसरी भन्ने हामीले? क क, क, क। सबैजनाले क भन्न जान्नुभयो, स्याबास, कति राम्रो। सबैजना कति धेरै ज्ञानी हुनुहुन्छ है। अब हामीले अघि खबाट के भनेको थियौँ भन्नुहोस् त? खरायो थियो है। चित्र पनि खरायो नै देख्यौँ हामीले, हो? के को चित्र हो? खरायो। भन्नुहोस् त तपाईँहरू एकचोटि, खरायो ख। फेरि खरायो ख भयो। अनि अर्को हामीले खबाट के भनेको थियो तपाईँहरूलाई थाहा छ? थाहा छ कि छैन? ल तपाईँहरू नै भन्नुहोस् त। म चित्र पनि मैले देखाइनँ अहिले, मसँग सामान पनि छैन अहिलेको लागि। अर्को खबाट मैले तपाईँहरूलाई के भनेको थिएँ भन्नुहोस् न? मैले सुने तपाईँहरूले भनेको होला, स्याबास, एकदम राम्रो छ है। अब हेर्नुहोस् त के को चित्र हो? गमला। तपाईँहरूले पनि भन्नुहोस् ल, म भन्छु अनि तपाईँहरू पनि भन्नुहोस् है। गमला ग, गमला ग। अब त्यसपछि हामीले अर्को पनि भनेका थियौँ, के को चित्र रहेछ हेर्नुहोस् त? गलैँचा। कसले भन्नुभएको? यतापट्टि बस्नुभएको बाबुले हो। स्याबास। अनि नानीले पनि भन्दै हुनुहुन्छ बिस्तारै गलैँचा हो, सुने मैले, गलैँचा ग, स्याबास। अनि त्यसपछि अब अर्को के आयो हेर्नु न त्यहाँ। ओहो, घडी। यस्तै घडी है, यस्तै छ त्यो कि छैन? तपाईँको बाबाले अनि आमाले पनि घडी लगाउनु भएको छ हो। तपाईँको घरको कोठामा भित्तामा पनि घडी छ हैन? त्यो घडीमा कति बजेको छ अहिले भन्न सक्नुहुन्छ? कति बज्यो होला? कति बज्यो, कति बज्यो? तपाईँहरू गर्नुपर्छ ल, 1 2 3 भन्दै कति बजेको छ मलाई हेरेर बताउनुहोस् ल। त्यो चाहिँ घडी, घडी घ। फेरि भन्नुहोस् त, घडी घ। स्याबास। अनि अर्को घर पनि भनेको थिएँ मैले है। हामीले चित्रमा पनि देखिराखेको छौँ, देख्दैछौँ, हेरिरहेका छौँ। के हो त्यो? घडी घ, घडी घ। अब के को पालो आयो त? क भयो, ख, ग, घ, पछि ङ। स्याबास, कस्तो राम्रो। ङमा चाहिँ न ङ र रङ हो। न ङमा पनि ङ छ, सुरुमा छैन तर यसमा चाहिँ पछाडि आएको छ। अब रङमा पनि ङ छ। ल, तपाईहरू एउटा गीत सुन्दै गर्नुहोस् अनि हेर्दै गर्नुहोस्। म चाहिँ हात धोएर आउँछु है। हस्, ल।
कछुवाको खबट्टा कति राम्रा बुट्टा छन्, खरायोका लामा कान छोटा छोटा खुट्टा छन्। गाईलाई पूजा गरौँ लक्ष्मी माता मानेर, घरको शोभा
म हात धोएर आइसकेँ। अब आज हामी एउटा खेल खेल्छौँ। तपाईहरू पनि घरमा बसेर बाबा आमासँग, दाई दिदीसँग अनि भाइसँग र बहिनीसँग पनि खेल्न सक्नुहुन्छ है त। कसरी खेल्ने भनेर म चाहिँ साथीहरूसँग खेलेर देखाउँछु ल तपाईहरूलाई। अब आज हामी एउटा खेल खेल्छौँ। म चाहिँ आज हामीले कछुवा, खरायो, गमला भनेर ङ सम्म पढेका थियौँ है। अब सुरुमा पहिलोचोटि चाहिँ हामी क को खेल खेल्छौँ। म कबाट आउने शब्दहरू भन्छु अनि तपाईहरूले चाहिँ मैले भनेको शब्दमा क छ भने दुईचोटि ताली बजाउनु र क छैन भने यस्तो गर्छौँ। हुन्छ? ल अब सुरु गरौँ है त। ल, कछुवा, कलम, कमला, अमला। स्याबास, कस्तो राम्रो, सबैजनाले कति छिटो सिक्नुभयो। अब हामी खको खेल्छौँ है त। अब फेरि सुरु गरौँ। खरायो, खरायो, जरायो, खबटा, खबटा, लट्टा। स्याबास, कस्तो राम्रो। अब एउटा अक्षरको खेल्ने अनि हामी जाने, हुन्छ? अब घबाट है त सुरु गरौँ। घडी, घोडा। सुरुको अक्षर त घ हुनुपर्छ, घो त होइन नि त। मैले त घ भनेको छु, त्यसैले घडी। फेरि सुरु गरौँ ल। घडी, गमला, अमला, घर। स्याबास, सबैजनालाई धेरै धेरै धन्यवाद।
बाई।
ल, हामीले खेल खेल्यौँ। कस्तो लाग्यो तपाईहरूलाई खेल? हैन, खेल रमाइलो हुन्छ हो। के के को खेल खेल्नुहुन्छ तपाईहरू? बिङ्गो खेल्न सकिन्छ हामी, अनि ताली बजाउने पनि खेल्न सक्छौँ। अहिले एकछिनपछि हामी फेरि खेल खेल्नुपर्छ है। कस्तो खेल भनेर म तपाईहरूलाई फेरि भन्छु है त। अब तपाईहरूलाई अघि भनेको थिएँ नि, जस्तो अघिको चित्रहरूभन्दा बाहेकको म फेरि शब्द भनेर तपाईहरूलाई ताली र खाली गराउँछु ल। जोड्दा ताली नभए खाली। जस्तो कल, क ल, क, क ल, क, क, क म ल, कमल, क म ल, कमल, क ल स, कलस, क, कल, कमल, कलस, क हो। त्यसपछि ख ल ख, ख ल ख, ग ल ग, ग ल ग। यो चाहिँ तपाईहरूलाई चित्र पनि छैन, केही देखाएको पनि छैन, त्यत्तिकै भन्नको लागि ल। तपाईहरूले पढेको अक्षर अघिको थियो नि, क ख ग घ ङ अक्षर कहाँ छ भनेर तपाईहरूलाई भन्न खोजेको ल मैले। अब तपाईहरू एउटा गीत सुन्नुहोस् है त।
काना काना कुर्रा नानी डौली खुर्रा।
मैले तपाईहरुलाई बोलाउँदैछु ल। यसरी हामीले एउटा गीत पनि गाएका थियौँ। मैले तपाईहरुलाई अघि एउटा खेल पनि खेलाएर देखाएको छु। तपाईहरुलाई मन पर्यो? खुसी हुनुहुन्छ? हामी खुसी छौँ भने ताली बजाऊ। बजाउनुस् त। तपाईहरु खुसी हुनुहुन्छ कि हुनुहुन्न? मलाई जान्न मन लाग्यो के तपाईहरु खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर। अनि म यहाँ एक्लै बोले भने पनि तपाईहरु खुसी हुनुहुन्न होला, हैन? त्यसैले हामी खुसी छौँ भने ताली बजाऊ। ल, तपाईहरुले पनि बजाउनु भयो होला। यस्तो ताली पनि बजाएको थियौँ अस्ति हामीले। ल, अब अघि तपाईहरुले खेल्नु भएको खेल पनि, ए कस्तो बिर्सेको है बोल्दा बोल्दै। अघि हामीहरूले खेलेको खेल पनि तपाईहरुले देख्नुभयो। तपाईहरु पनि त्यसरी खेल्नुहोस् है सबैजना। अनि तपाईहरुसँग किताब छ भने त्यो किताबमा हेरेर पनि चित्रहरू पनि हेर्न सक्नुहुन्छ, अनि अक्षर पनि हेर्न सक्नुहुन्छ। क ख ग घ ङ। अब कसरी भन्ने? क क ख ग घ ङ। कहाँबाट आउँछ हेर्नु त? क भन्दाखेरि क क है, क ख ग घ ङ। एकचोटि भन्नुहोस् त सबैजना, म सुन्दैछु। ठिक छ। ल फेरि भन्नुहोस्। सुने मैले। अब ग को पालो आइसक्यो। ग भन्नुहोस् त। स्याबास। ग घ ङ। ल अब तपाईहरु हेर्न पनि सक्नुहुन्छ। हेर्नुहोस् त कसरी लेखेको छ। क ख ग घ ङ हो। देखेर तपाईहरुले भन्नुभयो, हेर्नु पनि भयो हैन? लेखेको कुरा तपाईहरुले देख्नुभयो है। क कस्तो हुँदो रहेछ, ख कस्तो हुँदो रहेछ, अनि ङ कस्तो हुन्छ भन्ने कुरा पनि तपाईहरुलाई थाहा भयो। अब तपाईहरुले चित्रमा हेरेर त्यो चित्रको सुरुको अक्षर थाहा पाउनुपर्छ है। हुन्छ? कुन अक्षरबाट त्यो चित्र सुरु भएको छ भनेर। के को चित्र रहेछ त्यहाँ? के हो त्यो? के होला? यस्तै छ हो? यस्तै छ कि अर्कै छ? त्यो चाहिँ कलम हो। त्यो कलमको पहिलो अक्षर के हुन्छ त? क। अब त्यसपछि अर्को के आउँछ होला चित्र? जादु गरेर के आयो, के आयो, के आयो? घर है, घर घ। चित्र हेरेर पनि भन्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर छुनुमुनु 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 मुनु मुनु गर्दै सिङ नभएको आयो। के हो त्यो? ए त्यसको सेतो भुत्ला हुन्छ। भन्नुहोस् त, त्यसको सिङ हुँदैन, भुत्ला सेतो हुन्छ। तर कुनै कुनैको चाहिँ कालो पनि हुन्छ नि, फेरि कालो सेतो पाटे पाटे परेको पनि हुन्छ। तर आज चाहिँ सेतो आउँदैछ। के हो त्यो? के रहेछ? के को चित्र रहेछ त्यो? खरायो। खरायोको पनि पहिलो अक्षर केबाट सुरु भएको छ? ख, खबाट। त्यसपछि गलैँचा, गलैँचा आयो है, गलैँचा ग हो। अनि घर त हामीले अघि भनिसक्यौँ, न ङ ङ आयो हो। ल अब तपाईहरुले धेरै शब्द भन्न सक्नुहुन्छ मलाई। कबाट अरू के के हुन सक्छन्? कछुवा, कलम, कलश अनि कमला पनि है। त्यसपछि खबाट खरायो, खबर जे पनि भन्न सक्नुहुन्छ तपाईहरुले। खल, अनि कसै कसैले त खरायोलाई खरगोश पनि भन्नुहुन्छ होला है। खरगोश पनि भन्नुहुन्छ होला कसै कसैले त। त्यसपछि गमला, गलैँचा, अनि अरू के हुन सक्छ गबाट? गमला, गलैँचा, ला मैले नै बिर्सेँ, के होला? गणेश तपाईहरुको नाम हुन सक्छ है। स्याबास, कसैको नाम मिल्यो होला हो। अनि गबाट घर, घडी, अरू घर, घडी, अनि अघि मैले कलश भनिसकेको छु तपाईहरुलाई है, त्यसलाई कलश भनेको भएर घडा भन्दा तपाईहरुलाई अप्ठ्यारो पर्न सक्छ है, त्यसैले। अनि नङ, रङ। अब तपाईहरुले आफ्नो भान्सा कोठाभित्र, अनि त्यसपछि सुत्ने कोठामा, तपाईको झोलाभित्र, अनि त्यसपछि तपाईहरुको आँगनमा, अनि बारीमा, अनि आकाशमा हेर्दाखेरि, अनि चराहरू हेर्दाखेरि, अनि बजारमा जाँदा धेरै सामानहरू देख्दा पनि तपाईहरुले थाहा पाउनुहोस् ल, ला यो त कबाट आयो, यो त खबाट आयो पनि भनेर भन्न सक्नुहुन्छ है। स्याबास, कस्तो राम्रो, सबैजना कति ज्ञानी हुनुहुन्छ। अब हामी तपाईहरुले अघि क ख ग घ ङ लेखेको पनि हेर्नुभयो। अब कसरी लेख्ने त त्यो क हामीहरू हेर्न सक्छौँ ल। क कसरी लेख्ने रहेछ? पहिला यस्तो धर्का तान्ने हो त? होइन, पहिला यस्तो धर्का तान्ने, अनि गोलो बनाउने, अनि घुमाएर ल्याउने, त्यसपछि माथि यस्तो लाइन तानेपछि क अनि ख। अब त्यस्तै गरेर क ख ग घ ङ लेखेको तपाईले हेर्न सक्नुहुन्छ है त। पालै पालो बिस्तारै बिस्तारै तपाईले यो लेखेको हेर्नुहोस् ल, कसरी लेखेको छ। त्यति बेला चाहिँ म तपाईहरुलाई एउटा गीतको लागि रेडी गर्दै गर्छु, म गीत सुनाउनको लागि तयार हुँदै गर्छु ल। तपाईहरुलाई हेर्नुहोस् है त कसरी लेखेको छौँ हामीले, ठिक छ? देख्नुभयो।
काना काना कुर्र, नानी डौडी खुर्र, चरी उड्यो भुर्र, काना काना कुर्र। माथि बादल भाग्यो, तल घाम लाग्यो, बतास चल्छ भुर्र, रुखमा वनका जन्तु कति छन्, सबै प्राणी रमाएर रुखसँगै बस्दछन्। हराभरा डाँडा कडा हेर्दै कति राम्रो छ, हरियो वन ठुलो धन नेपालको हाम्रो छ।
अब तपाईहरुले पनि लेख्न सक्नुहुन्छ। कापी र कलम त लिएर बस्नु भएको छ नि है। कापी र कलम लिएर बस्नु भएको छ भने सबैजनाले ग लेख्नुस् त, कसरी लेख्नुहुन्छ? थाहा पाएँ मैले, सबैजनालाई लेख्न आउँदो रहेछ। अब क लेख्नुस् त, क पनि ठिक छ। अब ङ हुन्छ। हस्, अब तपाईलाई के लेख्न मन लाग्छ? अब क देखि ङ सम्म एकचोटि फेरि सबै लेख्नुस् ल। ल, अब हामी एकचोटि फेरि एउटा खेल खेल्नुपर्छ ल। हुन्छ, तपाईहरु खेल खेल्नको लागि तयार हुँदै गर्नुहोस्, म चाहिँ हात धोएर आउँछु ल।
काना काना कुर्र नानी दौडी खुर्र, चरी उड्यो भुर्र, काना काना कुर्र। माथि बादल भाग्यो तल घाम लाग्यो, बतास चल्छ भुर्र, काना काना कुर्र। फुल राम्रो बेली यस्तै खेल खेली, मन हुन्छ फुर्र, काना काना कुर्र। कछुवाको खबट्टा कति राम्रा बुट्टा छन्, खरायो कालामा कान छोटा छोटा खुट्टा छन्। गाईलाई पूजा गरौँ लक्ष्मी माता मानेर, घरको शोभा बढाउने पालौँ माया गरेर। न्याउरोले बुबु माग्न म्याउ म्याउ गरी करायो, क ख ग घ ङ परी सानो बाबु रमायो, क ख ग घ ङ परी सानो बाबु रमायो। रुख रोपौँ साथी हो घर वरपर, रुख हाम्रो जीवन हो संरक्षण गर। प्राणवायु दिन्छ रुख दाउरा र घाँस, रुख बिना छैन साथी जिन्दगीको आशा। चरो बस्ने रुखमा वनका जन्तु कति छन्, सबै प्राणी रमाएर रुखसँगै बस्दछन्। हराभरा डाँडा कडा हेर्दै कति राम्रो छ, हरियो वन ठुलो धन नेपालको हाम्रो छ।
अब हामी एकचोटि गीत गाउँ अनि फेरि खेल खेल्नुपर्छ है। ल सुरु गरौँ ल, हामी सबैजना गीत गाउँ है। हस् ल। कबाट कछुवा ख खरायो, खरायोको सिङ छैन कता हरायो। भन भन, कता हरायो? छैन। ल अब हामी एउटा खेल खेल्नुपर्छ है। यहाँ मैले अक्षरहरू लेखेर यसरी घोप्टो पारेर राखेको छु। अब कुन चाहिँ समूह पहिलो हुन्छ हेरौँ है त। उहाँहरू दुईजना चाहिँ एउटा समूहको हो अनि उहाँहरू दुईजना चाहिँ एउटा समूहको हो। अब यहाँ राखेको अक्षरहरू पढ्दै साथीलाई दिनुहुन्छ अनि साथीले पनि पढेर उता थुप्रो लगाएर राख्नुहुन्छ के, अनि कुन चाहिँ समूहले छिट्टो पढिसक्छ त्यो समूह चाहिँ पहिलो हुन्छ। सुरु गरौँ है त। ल, म 1 2 3 भन्छु अनि तपाईहरुले सुरु गर्नुपर्छ है। 1 2 3 सुरु। आवाज ठुलो ठुलो, छिटो छिटो
घ, ङ, ख,
छिटो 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 छिटो।
क, ङ, क, ग,
यता सक्यो।
क, ग, ख।
यता छिटो सक्यो। उहाँहरूलाई ताली बजाऊँ हामी। स्याबास, सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामीहरू सबैजना तपाईहरूसँग पनि बिदा हुन्छौँ। नमस्ते, बाई बाई। गीत सुन्दै गर्नुहोला। हस्।